राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले धार्मिक अगुवासँग छलफल गर्नुभएको छ। सामाजिक सद्भाव कायम राख्नका लागि सभापति लामिछानेले विश्व हिन्दू महासंघका महासचिव रामचन्द्र तिवारी र सचिवालय सदस्य राजु राज फुयालका साथै मौलाना नरुल हुसेन र मौलाना मोहम्मद खालिदसँग छलफल गर्नुभएको हो।
संयुक्त अपिल। सुनसरी जिल्लाको देवानगञ्ज क्षेत्रमा केही दिनअघि भएको दुःखद घटना तथा सोही घटनाका कारण मधेस प्रदेशमा समेत सिर्जित असहज परिस्थितिप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ।
छलफलका क्रममा सभापति लामिछानेले सामाजिक सद्भाव कायम राख्नका लागि सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिनुभएको थियो। छलफलपछि धार्मिक नेताहरूले संयुक्त अपील जारी गर्दै हात मिलाएर एकताको सन्देश दिएका छन्।
सुनसरी, सिराहा तथा मधेस प्रदेशका अन्य जिल्लामा भएका घटना दिवंगत भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।
विश्व हिन्दू महासंघका महासचिव रामचन्द्र तिवारीले नेपाल धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, आपसी सम्मान, राष्ट्रिय एकता र पहिचानका आधार भएकाले कुनै पनि घटना वा विवादका कारण राष्ट्रिय एकता र पहिचानमा आँच पुग्न हुँदैन भन्नेमा स्पष्ट रहेको बताउनुभयो।
नेपाल बहुधार्मिक, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक राष्ट्र हो। यहाँको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, आपसी सम्मान।
सुनसरी, सिराहा तथा मधेस प्रदेशका अन्य जिल्लामा भएका घटनाको सत्यतथ्य छानबिन गरी कानून विपरीतका कार्यमा संलग्न जोसुकैलाई कारवाही गर्न माग गर्दै पीडित परिवारलाई आवश्यक राहत, उचित क्षतिपूर्ति तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग अनुरोध गरिएको उहाँले बताउनुभयो।
संयुक्त अपिल। सुनसरी जिल्लाको देवानगञ्ज क्षेत्रमा केही दिन अघि भएको दुखद घटना तथा सोही घटनाका कारण मधेस प्रदेशमा समेत सिर्जित असहज परिस्थितिप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ। सुनसरी, सिराहा तथा मधेस प्रदेशका अन्य जिल्लामा भएका घटना दिवंगत भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। नेपाल बहुधार्मिक, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक राष्ट्र हो। यहाँको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, आपसी सम्मान र राष्ट्रिय एकता र पहिचानका आधार हुन्। कुनै पनि घटना वा विवादका कारण राष्ट्रिय एकता र पहिचानमा आँच पुग्नु हुँदैन भन्नेमा हामी स्पष्ट छौँ। सुनसरी, सिराहा तथा मधेस प्रदेशका अन्य जिल्लामा भएका घटनाको सत्य तथ्य छानबिन गरी कानुन विपरीतका कार्यमा संलग्न जोसुकैलाई कारबाही गर्न, पीडित परिवारलाई आवश्यक राहत, उचित क्षतिपूर्ति तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग जोरदार अनुरोध गर्दछौँ। विभिन्न स्वार्थ समूहले धर्मको नाममा हिंसात्मक घटना विस्तार गर्ने प्रयास गरिरहेका बेला हामी सम्पूर्ण नागरिकमा संयम रहन, उत्तेजनात्मक, घृणात्मक वा सामाजिक सद्भाव खलबल्याउने कार्यमा संलग्न नहुन सबैमा अपिल गर्दछौँ। सबै धर्मको भाव मानव कल्याण, सहिष्णुता, अभिवृद्धि तथा सामाजिक एकता र भाइचारा सुदृढ गर्नु हो। कुनै पनि धर्मले अर्को धर्म मान्नेलाई विभेद र उच्च नीच नगर्ने तथ्य स्वीकार्दै सामाजिक एकतालाई बलियो बनाउनु हाम्रो सामूहिक जिम्मेवारी हो। सदियौँदेखिको सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउन भइरहेका विभिन्न क्रियाकलापहरूप्रति सचेत रहन अपिल गर्दै हामी स्थानीय प्रशासन, सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक अगुवा, नागरिक समाज, सञ्चार माध्यम तथा सम्पूर्ण सरोकारवालालाई संवाद, सहकार्य र जिम्मेवार भूमिका मार्फत शान्ति, सुरक्षा र सामाजिक सद्भाव पुनः स्थापित गर्न सक्रिय योगदान दिन अपिल गर्दछौँ। हामी सबै नेपालीलाई शान्ति, सद्भाव, धार्मिक सहिष्णुता, विधिको शासन र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिन तथा कुनै पनि प्रकारका हिंसा, घृणा र विभाजनकारी गतिविधिलाई अस्वीकार गर्न हार्दिक आह्वान समेत गर्दछौँ। संयुक्त अपिल। धन्यवाद।
त्यस्तै मौलाना मोहम्मद खालिद सिद्दिकीले कुनै पनि धर्मले अर्को धर्म मान्नेलाई विभेद र उच्चनीच नगर्ने तथ्य स्वीकार्दै सामाजिक एकतालाई बलियो बनाउनु सामूहिक जिम्मेवारी भएको बताउनुभयो। सदियौंदेखिको सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउन भइरहेका विभिन्न क्रियाकलापहरूप्रति सचेत रहन अपील गरिएको उहाँले बताउनुभयो।
नेपाल संसारमा धार्मिक सहिष्णुता, सद्भाव र माया स्नेहको लागि शताब्दीौंदेखि एउटा उदाहरणको रूपमा रहँदै आएको छ र यस प्रतीकलाई अलि धोमिल पार्ने प्रयास पहिला पनि भएका थियो। त्यति बेला पनि हामी सजग भएर त्यसलाई साम्य पार्न प्रयास गर्यौं, आज पनि भयो।
सुनसरी लगायत तराई मधेसका विभिन्न ठाउँमा जुन घटना भयो, त्यसप्रति हामी धेरै चिन्तित छौँ, दुःख व्यक्त गर्दछौँ। मृतक भाइहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र यी सबैको उपचार राज्यले नै गर्नुपर्छ, आफ्नो खर्चमा गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ। मृतकहरूलाई शहीद पनि घोषणा गर्नुपर्छ। घटनाहरू जुन घटे त्यसका सत्य तथ्य कुरा ल्याएर छानबिन गरी जो कोही दोषी छ त्यसमाथि कडाभन्दा कडा निर्मम भएर कारबाही गर्नुपर्छ। देशमा कानुनी सर्वोच्चता, कानुनी राज्यको प्रत्याभूति दिलाउन एकदम जरुरी छ। हामी धर्मका अगुवाहरू, समाजका अगुवाहरू कहिले पनि वा कम्युनिटी पनि, समाज पनि कहिले पनि हामी विभाजित थिएनौँ, आज पनि हामी छैनौँ। हामी एक हाथा मालो गरेर यो देशको विशेषतालाई बाँकी राख्नको लागि जुनसुकै बलिदान दिन हामी तयार छौँ, रहन्छौँ। र आज हामी सँगै बसेर पनि हामीले यो संयुक्त विज्ञप्ति तयार पारेका छौँ। सञ्चारकर्मी मित्रहरूको पनि यसमा भूमिका रहन्छ।
साथै उनीहरूले स्थानीय प्रशासन, सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक अगुवा, नागरिक समाज, सञ्चार माध्यम तथा सम्पूर्ण सरोकारवालालाई संवाद, सहकार्य र जिम्मेवार भूमिका मार्फत शान्ति, सुरक्षा र सामाजिक सद्भाव पुनः स्थापित गर्न सक्रिय योगदान दिन अपील समेत गरेका छन् भने शान्ति, सद्भाव, धार्मिक सहिष्णुता, विधिको शासन र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिन तथा कुनै पनि प्रकारको हिंसा, घृणा र विभाजनकारी गतिविधिलाई अस्वीकार गर्न आह्वान समेत गरेका छन्।